हेलो नमस्कार, म सुवर्ण राई अनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु माइथुम्की अनलाइन युट्युब च्यानलमा। तपाईँहरूको माझमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। पाँचथरको फिदिम र आसपासको दृश्यहरू देखाउन गइरहेको छु, हेरिदिनु होला। यो चाहिँ दसैँभन्दा अगाडि बर्खामा असोज महिनामा परेको अविरल वर्षाको कारणले गर्दा यो ठाउँमा पहिरो गएको थियो। यो ठाउँ चाहिँ रमिते भन्छ, यो पाँचथर जिल्लाको ठाउँ। र यहाँबाट पहिरो गएर चाहिँ यसरी यहाँनिर यसले लामो समय लगभग हप्ता दिन जति बाटो ब्लक भएको थियो। यो चाहिँ मेची राजमार्ग अन्तर्गतको सडक खण्डमा पर्दछ। यहाँ चाहिँ अहिले पहिरोले गर्दाखेरि वान वे मात्रै बाटो खुलेको छ। एउटै पहिरोले तपाईँहरू देख्न सक्नुहुन्छ, यो एउटै पहिरोले चाहिँ तीन ठाउँमा एउटा सडकलाई अवरुद्ध गरेको थियो। यहाँदेखि यहाँ पुरिएर अनि यही पहिरोले तल्लो भागमा पुरियो र त्यहाँदेखि पनि अझ तल्लो होइन घुमेर सडक चाहिँ टर्निङ गर्दै त्यही पहिरोमा तिनचोटि क्रस गर्दा मात्रै यो पहिरो पार गर्ने भएकोले गर्दा अहिले यहाँनिर वान वे मात्रै गाडी कुद्छ, पालापाली गरेर तलमाथि गर्ने गरेको छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो तलको भ्यू भनेको चाहिँ पाँचथर जिल्लाको फिदिम अथवा पाँचथरको सदरमुकाम फिदिम बजार रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो फिदिमको सुन्दर दृश्य यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। भने यदि यो फिदिम पुछार यो तल देखिएको भाग, यो भाग चाहिँ फिदिमदेखि पुछार जोरसाल भन्छ। यो जोरसालबाट दुईवटा बाटो छुट्छ, एउटा ताप्लेजुङ जान्छ भने एउटा बाटो चाहिँ यो उँधो जाँदाखेरि देब्रेपट्टि गयो भने यो बाटो तेह्रथुम जाने बाटो यहाँबाट छुट्न सक्छ, हामी हेर्न सक्छौँ। र यो पारी देखिएको दृश्य यो चाहिँ तेह्रथुम जिल्ला हो। यो पारीको चाहिँ तेह्रथुम जिल्ला हो भने यतापट्टि यो डाँडाहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ।
लिरी भनिँदो रहेछ। यो चाहिँ पाँचथर जिल्लामा पर्दछ।
यो ठाउँ चाहिँ भने फिदिमदेखि पारीको भारप्पाको उकालो भन्छ। यो भारप्पा पर्छ यो ठाउँमा चाहिँ, यसलाई चाहिँ भारप्पा भन्छ। र यहाँनिर निकै लामो उकालो रहेको छ। यो हेवा खोला तरेपछि आउने उकालो हो र यो उकालो पार गरेर जानुपर्ने हुन्छ। निकै माथिबाट क्रस गरेर माथि यो सिरानतिर त्यहाँ चतुरे भन्ने ठाउँ छ, त्यहाँ सामान्य बजार पनि लाग्दो रहेछ। र चतुरेदेखि उतापट्टि जोरपोखरी भन्ने ठाउँ आउँछ र यो यही माथि पर्छ। जोरपोखरीदेखि उतापट्टि गोपेटार हुँदै जानुपर्ने हुन्छ। यो आसपासमा पर्दछ भने तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पाँचथर जिल्लाको सुन्दर दृश्यहरू हो। यति बेला एकदमै मौसम खुलेको छ। दिउँसोको घामले अलिअलि तुवालो लागे जस्तो चाहिँ हुँदैछ र तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ पाँचथर जिल्लाको सदरमुकाम फिदिम रहेको छ। फिदिमको सुन्दर दृश्य हो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।